सो गाइज, गुड आफ्टरनुन, सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड एउटा कुरा भन्न चाहन्छु कि म चाहिँ बस्तीकै मान्छे हो। सो यहाँ चाहिँ हाम्रो जग्गामा चाहिँ नेचर सेस it all भन्दाखेरि क्यालेन्डर हेर्नु पर्दैन के को सिजन आउँदैछ भनेर। यो हेर्नु सक्नुहुनेछ, यो हाम्रो आरुको फुल देख्न सक्नुहुनेछ। अन्त यो फुल्दाखेरि चाहिँ हाम्रो यो मेच मकै रोप्ने सिजन आएको हो, गरम फर्किँदैछ। अन्त नेचरले सबै बताइहाल्छ भने तपाईँहरूलाई। अब नेचरलाई बुझ्न सक्यो भने यस्तो सबै बताइहाल्छ। अन्त यो हाम्रो के भन्छ विट पनि यस्तो पाकिसक्यो टक्क। अब यसको सिजन सक्दाखेरि चाहिँ टक्कै के हो भन्दाखेरि मकै रोप्ने सिजन आएको हो। ए टु जेड उयो जस्तो फुल्छ, के भन्दाखेरि चेरी जस्तो फुल्छ, चेरी हो, चेरी जस्तो फुल्छ यो चाहिँ, तर आरु हो। अन्त यो टक्कै फुलेपछि चाहिँ अब सिजन हो मकै रोप्ने हो। अन्त यस्तो छ हाम्रो बस्तीमा। यो चाहिँ के भन्छ यसलाई, फापर। यो चाहिँ अलिकति मिठो खालको हुन्छ, तिते चाहिँ होइन, यो त फाल्टै खालको, इङ्ग्लिसमा के भन्छ I don't know, मालुम हो। अन्त यहाँ छ एउटा यो के भन्छ यसलाई, यो गहुँ, गहुँ नै भन्छ यसलाई। अन्त यो चाहिँ हाम्रो बोजूले सुकाउनु भएको यस्तो अर्ग्यानिक पाराले, हेर्नुहोस् यो प्योर अर्ग्यानिक। अन्त यहाँ तल पनि सुकाएर चाहिँ कुट्नुहुन्छ हो बोजूले। त्यहाँ गाई बान्दै अब यो जग्गा बनाउँदै जान्छ, मलहरू लाग्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो आउँछ भनौँ न मकै, त्यही भन्न चाहँदैछु। अन्त अब इभिनिङको टाइम हो, यो आफ्टरनुनको टाइम, अब छिटो रात पर्छ, विन्टरको टाइम हो। छिटो छिटो फेरि घरको काम पनि सकेर चाहिँ रेस्ट गर्नुपर्छ बेलुका चाहिँ हो। अन्त के भन्दाखेरि पापा आप्पा भने घरमा ए गेजिङमा हुनुहुन्छ हस्पिटल। म चाहिँ अलिकति हिजै आएको गेजिङबाट, भ्याएर आएको हो। घरमा अलिकति काम सकेर फेरि अब मन्डे फेरि जानुपर्ने छ डायलिसिसको लागि। यहाँ पनि हेर्नुहोस् त, यस्तो दामी छ। क्याम्प चाहिँ अलिक क्लियर देख्दो रहेछ हौ। यस्तो छ, च्वाचे कराएर बिजोग दुइटा छ कि, गाह्रो पर्दैछ अहिले घरमा मान्छे नभएर, बिजी भएर नि। अहिले यसको टाइम आएको, खाजा लन्च गर्ने, ए लन्च डिनरको टाइम आएको। सो फर्किँदैछु घर। अब उहीँ माथि हो, यो चाहिँ हाम्रो पुरानो घर हो, यो मूल घर हो। यहाँ फुपू बोजू मात्रै बस्नुहुन्छ हो। अन्त त्यो अब माथि सुँगुरको चारो सारो लगाएर अलिकति काम छ मेरो। एन्ड तपाईँहरूलाई let's see you in नेक्स्टको भ्लगमा। यहाँ हेर्नुहोस् न, खोर्सानी चाहिँ हाइब्रिड गरेन नि ग्रिन हाउसमा यस्तो निस्किँदो रहेछ। कहाँबाट देखाउँ हौ, यस्तो रुख जत्रो हुँदो रहेछ हौ। अन्त जटारा हान्ने आएर भन्थ्यो नि पहिला, जटारा हान्नुपर्छ भनेर, त्यो टाइम आइसकेको छ। यता पछाडि देख्दै गरेको चाहिँ बरको रुख, यो चाहिँ खोइ, यो चाहिँ घाँस फाल्ने बरको रुख हो। दुईवटा खालको, दुई खालको, टु टाइप्स अफ हुँदो रहेछ नि, टु टाइप्स। यो चाहिँ घाँस हाल्छ। यो चाहिँ फेरि चिउरी, यो चाहिँ के भन्दाखेरि चिउरी भन्छ, यालपत भन्छ नि हाम्रोबाट, यालकुङ। सो अलिक काम दिँदैन क्या यो चाहिँ, त्यो दाना पनि उलिक उलिक हुन्छ बेसी खायो भने। सो त्यस्तो काम चाहिँ छैन खोइ केमा। त्यो दाना कम्ती कम्ती खानुपर्छ, खानु सक्दैन। पछाडि देख्दै गएर चाहिँ बरको रुख हो यो, समथिङ 200 इयर्स बेसी भइसक्यो होला, अहिलेको होइन, ढिलो बढ्छ नि। एन्ड तपाईँहरूलाई लेट्स फेरि पनि नेक्स्ट भ्लगमा सी you.